दर्शकवृन्द स्वागत छ तपाईँहरू यतिखेर के हेर्दै हुनुहुन्छ भने यीको अगाडि देख्दै हुनुहुन्छ चुपी डन इकु।
है।
इकु चाहिँ आज तपाईँको यो सबै गेटअप परिवर्तन हुनुको मुख्य कारण चाहिँ के होला?
अनि किशोर किशोर किशोरलाई गाली गर्दै किशोरकै पछि कुद्नुको कारण के हो?
खोइ भन्दा के हो त्यो थाहा छैन म।
थाहा छैन?
सुन्नु न इकुजी,
अनि बारम्बार किशोर यस्तो उस्तो भन्नु चाहिँ किन भनेको छैन?
उहाँले त्यस्तो भन्नुहुन्न कहिले पनि होइन। सुन्नु न, यो आज नयाँ गेटअपमा तपाईँलाई देखिरहेको छु।
ए नयाँ केटा पो, यो त पुरानै हो नि।
एकदम तपाईँ यसो हेर्दाखेरि कुनै नेपाली फिल्मको हिरोभन्दा कम त हुनुहुन्न होइन।
चस्मा फुकाल्नुको मेन उद्देश्य के हो?
भन्नु न आज तपाईँ यस्तो त्यो के को माला भन्छ त्यसलाई?
खोइ के को माला हो यो, सुनको चाँदीको?
ए है, अनि त्यो तपाईँको घाँटीले थाम्छ र भने क्या
हातमा।
इकुजी?
टिभी त
हेलो इकु सर, त्यो हेडफोन एकछिन निकालिदिनु न,
म केही त सुन्दिनँ,
हेडफोन बाहिर गरिदिनु होला
म केही सुन्दिनँ।
हो र।
म पनि कोही चिन्दिनँ।
अनि सर तपाईँ त आज साँच्चै पिकनिक जाने कुरा थियो त, साँच्चै के पो भयो तपाईँको यो कुरा?
ल
किन सर?
अब एकैचोटि माई बेला आउँदै जाने भनेको।
हजुर माई मेला जानको लागि। अनि तपाईँको साँच्ची मैले के हल्ला सुन्दैछु भने नि, फेरि मेरी बासे खेल्न तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ अरे, त्यो कुरा केसम्म सत्य हो कि होइन?
हो हो,
हो, जाँदै हुनुहुन्छ। कहिले जाँदै हुनुहुन्छ त?
म त एक्लै भए पनि जान्छु होइन, 5 दिन पछि अरे भन्दा चाहिँ अब
हजुर। अनि सुन्नु न, तपाईँ मेरी बासे एकचोटि खेलेर आइ पनि सक्नुभएको छ उर्लाबारी होइन? तपाईँलाई मेरी बासैको टिममा तपाईँलाई सबैभन्दा मनपर्ने मान्छे को हुनुहुन्छ त्यहाँ?
बल्छी दाइ।
बल्छी धुर्बे दाई। तपाईँ बल्छी धुर्बे दाईलाई आज के भन्न चाहनुहुन्छ ल भन्नु?
के भन्नु र, के न के अब राम्रै छ।
हजुर, बल्छी धुर्बे दाईलाई सम्झिनु भएको छ छैन तपाईँले?
ए त्यो सपना पनि देखिरहेको छु म।
सधैँ हो र? अनि बल्छी दाईले अहिलेसम्म फोन गर्नु भएको छ छैन तपाईँलाई?
छैन छैन।
छैन। के भन्न चाहनुहुन्छ बल्छी दाईलाई? एकचोटि फोन गर्नु, मलाई एकचोटि फेरि पनि चान्स दिनु भन्ने चाहनुहुन्छ कि के हो?
अब फोन गर्नुपर्छ नि त दाइहरूले, अब दाइहरूले मुसाले लुकाएको जस्तै लुकाएको छ नम्बर अनि अब फोन गरेमा पो भाइ आउँछ त।
हो र?
कहाँ त किशोरलाई फोन गरेर हुन्छ धरी, किशोरको के हामी के हो र नोकर हो
त्यति साह्रो चाहिँ नभनिहाल्नु होइन, किशोरको नोकर हो या हो यस्तो हो नभन्नुहोस्। तपाईँ बल्छी दाईले के भन्नुहुन्छ भने बल्छी दाईले फेरि पनि तपाईँलाई मेरी बासैमा चान्स दिनुभयो भने तपाईँ फेरि खेल्न जाँदै हुन्छ हो।
खेल्ने
त्यो फेरि म खेल्दिनँ यताउति भन्ने कुरा छैन तपाईँबाट, त्यो पनि राम्रो कुरा हो नि
छैन। अब राम्रो कुरा, त्यो राम्रो कुरै हो।
हो। भनेपछि तपाईँले मेरी बासैमा सबैभन्दा मनपर्ने मान्छे बल्छी धुर्बे दाई, अनि सबैभन्दा धेरै तपाईँलाई मनपर्ने पनि बल्छी धुर्बे दाई, अनि तपाईँ सबैभन्दा धेरै बल्छी दाईलाई नै सम्झिनुहुन्छ।
आम उसलाई
राति तपाईँ त सुत्दा सपनामा पनि बल्छी दाईलाई देख्नुहुन्छ है।
जुरुक जुरुक उठिन्छ।
अनि अरू के छ त? अनि आजको दिन के कसरी बित्यो?
आमामामामा आज कस्तरी हाँसेको
राम्रो छ।
राम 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 राम। हेर न सर भनिदिँदैछ फेरि एउटाले चाहिँ फेरि आम्मामामामा।
अनि उहाँ सरलाई सरै भन्नु पऱ्यो नि त तपाईँसँग। सर इकुजी एकचोटि टोपी खोलिदिनु न,
टोपी नखोल मलाई, ल टोपी खोल।
एउटा कला जाओस्, एउटा कला चाहिँ जाओस् त तपाईँको। यो चाहिँ स्पेसली फेरि तपाईँले बल्छी धुर्बे दाईलाई सम्झेर यो बल्छी धुर्बे दाईको लागि फेरि तपाईँले एकचोटि निधारमा जिब्रो पुऱ्याएर देखाइदिनुहोस् त है। यो चाहिँ बल्छी धुर्बे दाईको लागि है।
हजुर।
अनि अरू के भन्न चाहनुहुन्छ तपाईँ बल्छी धुर्बे दाईलाई?
अब के भन्न चाहन्छु भने अब फोन गरिदिनु होला, अब भाइहरूलाई अब फेरि अब एकचोटि अफर दिनु होला र फेरि चान्स दिनु होला।
फेरि पनि एकचोटि फेरि पनि चान्स दिनु होला होइन?
फेरि एउटा मोबाइल चाहिँ भाइलाई एउटा चाहियो, त्यो मोबाइल चाहिँ जसरी भए पनि ल्याइदिनु पऱ्यो तपाईँले। अब म उतै बस्ने गरी आउँदैछु दाइहरूलाई त।
हो, तपाईँले बल्छी दाईलाई के भन्दै हुनुहुन्छ भने तपाईँलाई धेरै सम्झेको छु होइन, फेरि मलाई एकचोटि मेरी बासैमा चान्स तपाईँले दिनु पर्यो, तपाईँ चाहिँ भन्दै हुनुहुन्छ होइन?
हजुर भन्दैछु।
हो। अनि अरू कुरा के भन्नु त भन्नु न।
अरू के छ त? अरू तपाईँको खबर सुनाउनुहोस्, नयाँ नौलो के कुराहरू छ? जस्तो आज तपाईँ त उर्लाबारीमा एउटा भाइको प्रतिभा पहिचान कार्यक्रम भएको थियो, तपाईँलाई थाहा छ?
हजुर।
एउटा भाइको प्रतिभा पहिचान कार्यक्रम उर्लाबारीमा भएको थियो, त्यो तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
अनि त्यो भाइको प्रतिभा तपाईँले देख्नुभएको छ? त्यो सानो बाबुले मादल राम्ररी बजाउन सक्छ, त्यो कस्तो लाग्छ तपाईँलाई?
राम्ररी बनाएको ल साइकलै लडौँ भन्दै मैले त्यो अलिकति जोक गरिदिएको के।
होइन होइन होइन, तपाईँले त्यो मादल बजाएको कस्तो लाग्छ त्यो भाइले?
मलाई राम्रो राम्रो लाग्छ र मसँग चाहिँ त्यो भाइको लागि चाहिँ धेरै माथि जाओस् भन्ने मलाई सोख छ।
के भन्न चाहनुहुन्छ त्यो भाइको लागि? हो।
हजुर धेरै मैले।
अनि आज त्यो भाइको प्रोग्राममा आउँदा धेरैजना मिडियाका साथीहरू उर्लाबारीमा आउनु भएको थियो, युट्युबरहरू होइन, उहाँहरूसँग तपाईँको भेटघाट भयो, के कस्तो लाग्यो त त्यो भेटघाट?
हजुर हजुर। भयो। राम्रै लाग्यो।
हो।
हजुर।
अनि तपाईँको त हल्का सपिङ पनि भयो अरे भन्ने कुराहरू आज त्यही भएर पनि होला एकदमै तपाईँको गेटअप पुरै चेन्ज देख्छौँ हामी होइन?
सपिङ पनि हुन्छ। हो नि। डेट अफ चेन्ज पनि हुन्छ।
हजुर। अनि यो माला है, चस्मा, एयरफोन, आम्मामा यो के जकेट सबै आजको नयाँ हो कि के हो यो?
यो कोट। हो नयाँ हो।
आजको लागि नयाँ हो है। एको हस् त एकोजी।
हस् त नमस्ते त।